डोका ढुङ्गा बोकेर ढिकी तपाईँकै परेछ ठ्याक्कै।
ल मैले यो गर्ने, मैले भन्न आउँछ भनिहाल्नु हो। डोका ढुङ्गा बोकेर धान कुटेको थिएँ। अन्त मेरो दिदीको छोरा गएका कहिल्यै बिर्सन्न। फेरि बुढाले मलाई धुना मरेका रुँदै धान कुट्दै अरे कि। अनि दिदीको छोरा पुगे भागेर गयो दुई तिन फेर गयो भागेर। घर छाउने मान्छे उहाँ माथि छन्, बनिया चाल्ने मान्छे छन्, बाजे बिरामी छन्, भित्रपट्टि नयाँ नयाँ लुगा लाएर बाहिर थोत्रो लुगा लाएर खोइ मेरो दगुर छोप्न हातो माने कि बाटोमा फेरि। यहाँमा त्यस्ता दिन पनि आए नि बाबु।
पराईको घर जाँदा मन कस्तो भएको थियो नि?
केटारी मान्छे नाचियो के खुसी भयो नि।
ए
अब माडोको पनि यो भन्दाखेरि त फनक्कै दगुरेको दगुरे, त्यस्तो त्यस्तो बेला पनि आउने दगुरेको दगुरे माडो। ए नानी घर टाढा छ नदगुर है भनेका हुन्। ल दगुरेको दगुरे खसेर चरमको डाँडा जाने भनेर दगुरे है। यो त अर्को जुन हो, हाम्रो त टाढाको 15 हो। बिहान राति उठेर खरे खोलाको पानी लिन जाँदाखेरि यदि अगस्त्य झुकेर डाँडा आउँदा बल्ल घर पानी लिएर आउने हो, रातैमा खोलामा पानी लिन।
त्यो त राँको बालेर जान्थ्यो भन्ने आमाहरू भेटेको छु कि।
अँधेरै जाने पानी लिन भन्ने नि आँसु आउँछ। त्यस्तो थियो पानी लिन खरे खोलामा जान पर्ने। दैलो लाएर दैलोमा साँचो लाउँछन्, चिठो लाख पानी खान पाइन्न, घर घर आँसु आउँछन् मलाई त। अहिलेको जमाना त पापी जमाना हुन्। बाबुआमाले दिने नि त्यस्तै हुन्। यस्ता मुठीहरू बच्चा बिहा होइन भने पनि त्यस्तै। हामी यसरी भात खाँदाखेरि पनि मुखमा हात लान सकेनौँ, शर्म लाएर। अहिलेका जोरको तोरो र आफ्नो पुर्खौलो इलाका अर्ध होइन।
किन होला आमा अहिलेका मान्छे यस्ता भएका?
यी छाडा छोडेका हुन् अहिलेका मान्छेहरू, हागो डागो नभए छाडा छोडेको। हामी छोरी मान्छे त मसक्क मस्किनु पर्दैन र, छाडा छोडेको हुन् आजकलका हामी। जरुरत आयो त्यहीबाट फर्केर जान्थे,
मन कस्तो हुन्थ्यो नि त्यतिखेर?
रुन्थ्यो नि कस्तो हुन्थ्यो नि। 10 वर्षमा बिहा गरेर धपाए अनि माइतीको केही यादै आउनु। 10 वर्षमा बिहा भएको, 5 वर्षमा बिहा गर्ने, 7 वर्षमा बिहा गर्ने, 8 वर्षमा बिहा गर्ने, त्यस्तो जमाना।
सानै।
एउटी बहिनी चोरेर बिहा अरे, अनि बाले चोरेर बिहा अरे भनेर मलाई पनि सम्पन्न हो। चोरेर बिहा गर्ने चलन थियो क्या। अठमरी कन्या बिराजो स्वाहा रातभरि छर्लक्कै उज्यालो हुने हो। उज्यालो भएपछि बल्ल कन्यादान दिन नभ्याउने अझ त्यस्तो जमाना थियो। यहाँ हुनुपर्छ क्या, यहाँ आत्मज्ञान यहाँ हो, अर्कैले भनेर कसैलाई हुन्न। जन्म दिने आमा हो नि, जस्तै भए नि। हामी सितो बाल्ने हो, सितो ल्याएर बत्ती नहुने मटेल सितो बालेर काम गर्ने हो। अहिलेको जमाना अहिलेको दुःख थियो हो। त्यस्ता दिन पनि आए, अहिले फेरि यस्तो दिन पनि आयो। अब मर्ने बेलामा कस्तो हो, हाम्रो बोजूले घिउ चोर्न लागि त म त घिउ कोपर्नै नसकेँ कि क्या, अझै पनि आउँछ याद। घिउ कोपर्न गएको माघ मासको गएर आउँदैन आएको।
जमेर।
अर्काले केही भन्छन् कि गर्छन् कि क्या छन् कि भन्नु थाहा हुन्न र। पहिला पहिला अर्का घर माइती घर छोडेर पराई घर जानु त कति हुन्छ, कति कति भयो कति। अब मेला जान गयो पर्दैन, चोत्रा पात जस्तो हाँस्छन् भन्थे, भन्न लाग्यो त्यसै भन्थे। अलि सघाइ भएपछि अनि बल्ल गरियो। अहिलेको र अहिलेको त धेरै फरक छ। अलि पछि जानु पाएका झन् देख्न पाइन्थ्यो है। हामी अन्तर भयौँ, न अहिलेको भयौँ न पछिको भयौँ, अन्तर भइयो। हाँडो पनि कष्ट काटेँ कि मैले, 20वटा खड्को काटेर उत्रेँ कि फेरि अहिले सन्चै छु। बाबुलाई कहिल्यै पनि टाउको नदुखोस्, आँटेको नि पोहोस्, सुख सुखै होस्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 471औं श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको घाटचोक कामाङमा जन्मेर 10 वर्षको उमेरमा विवाह गरी रिवान पुग्नुभएकी 82 वर्षीय खिनौरी पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 12 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा केही दुःख नगरेकी आमाको जब 10 वर्षमा बिहे गर्दा खुसीले नाचेकी, बिहेमा माड घुम्दा पनि खुसीले दौडेकी आमाको श्रीमानको घरमा पुगेपछि बल्ल दुःख गर्न परेको रहेछ। सानो शरीर डोकोमा ढुङ्गा बोकेर रुँदै ढिकी उचाल्ने आमाले पानी लिन पनि धेरै टाढा टाढा जानु परेको, बच्चाहरूलाई गाग्रीमाथि राखेर समेत पानी बोकेकी आमाले मेलाबाट काम गरेर फर्कँदा समेत ढोकामा ताला लगाइदिनाले घरमा पानी समेत पिउन नपाएको र फेरि पानी पिउन खोलामै पुग्नु परेको भोगाई भोगेकी आमा साह्रै मन दुख्दा भागेर माइत जाने गरेकी आमाले त्यो बेला प्राय रुखा सासु हुने जमानामा आफूले भने त्यस्तो भोग्न नपरेको, बरु सासूले चुत्राका पात जस्ता हात छन्, यसले केही गर्न सक्दिन भनेर माया गर्ने गरेको बताउने आमा हाल पोखरामा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ पौडेल आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु म।
अहिले कति वर्ष के हुनुभयो तपाईँ?
81 82।
82 वर्ष। यो 82 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अहिलेसम्म त सन्चै ठिकै छु।
औषधि खान पर्दैन, त्यसो भए त राम्रो रहेछ नि आमा।
अँ मैले खाइसकेन।
सबभन्दा ठुलो सम्पत्ति भनेको हो।
जसरी पनि बुढा हुँदा मलाई बिरामी भएँ। बुढाले भन्नुभएको म हुँदा तँलाई रोग लाग्छ, म मरेपछि तँलाई केही हुन्न भन्नुभएको के अरे, म केही भइसकेन, दबाई नि खाइसकेन, खानै पऱ्यो छैन,
ए त्यो त राम्रो रहेछ आमा। अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
जे खाए पनि केही हुन्न।
जे खाने के सबै कुरा पच्नुहुन्छ राम्रो।
अँ जे खाए पनि सन्चै हुन्छ।
त्यो खानेकुरामा धेरै र थोरैमा क्या आमा, अहिले 82 वर्ष के हुनुभयो, तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
फरक हो कि धेरै होइन। ऊ बेलाको जस्तो अहिले कहाँ हुन्छ र, सकियो हो त। अब त यति खाए सक्यो भइहाल्यो। उयो बेला त ककरी र मकरी र जम्मै कुरो गहुँ र गहुँ खाने कहाँ गयो, अब गयो, यति भए भयो।
अनि यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुँदो रहेछ?
खै मुखै मिठो हुने त के अरे यो मकैको पुवा एक बरु कोदाको खानेकुराले मुख मिठो हुन्छ, बरु त्यसैले हुन्छ क्या बाबु। बिस्कुट मलाई चाहिन्न, पाउरोटी मलाई चाहिन्न, म खान्न।
अहिले अनि घर बस्दा के गरेर बस्नुहुन्छ नि?
क्यारेर बस्ने हो, अँध्यारो लाख ऊ उता गएर आएँ डुलेर, अनि यहीँ बसेँ।
अहिले मैले बिहान भेट्दा कहाँ गएर आउनुभएको थियो?
ऊ उता डुल्न गएको थिएँ।
एक्लै जानुहुन्छ कि अरू साथीहरू?
एक्लै
साथीहरू छैनन् अरू?
छैनन्, आफूले चिनेहरूसँग गएर आएँ।
ए कहिले कहिले आफ्नो उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
मिल्दै मिल्दैन। ऊ उहाँ एउटी बुढी छन्, मसित कि उनीहरूसँग गएर आएँ।
ए ती आफ्ना उमेरका मान्छेसँग गफ गर्नु पऱ्यो भने के गफ गरेर बस्नुहुन्छ नि?
के गफ गर्ने हो, यतै दुःख सुख यस्तो उस्तो के गर्ने हो, मलाई केही आउन गफ त आउनु।
हो होइन, त्यत्तिकै बस्नुभन्दा त केही न केही गफ गरेर बसिन्छ।
त्यही त केही कुरा त हुन्छन् अनि आफ्नै पालाका कुरा।
अहिले बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म 5 बजे
के के गर्नुहुन्छ उठेर?
केही नै उठ्दैन, उठेर लुगा ततेर्ने क्यार्ने के गर्ने हो।
यहाँ बजार झर्नुभएको कति भयो नि तपाईँ?
म पोहोरदेखि त हो,
धेरै त भएर हिँड्छ।
पोहोरदेखि त आएको के अरे। यतिखेर वैशाख आएको, वैशाख लाउने सक्दै।
गाउँमा हुँदा के के गर्नुहुन्थ्यो नि?
गाउँमा हुँदा त घाँस दाउरो यताउता सौदा त गरियो के अरे नि बाबु, नसौदा पो सकिएन। बत्ती काट्ने जुना सहर गाँस्ने
त्यो गाउँमा हुँदाखेरि कहिले कहिले आफ्नो उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्दै मिल्दैन छन् है?
छन्, मिल्छन्, छन्, एउटा दुइटा छन्।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको कामाङ, घाचोकको कामाङ, घाचोक भन्ने मावली, घाचोक मन्दिर कामाङ
कहाँ अरे आमा? ए घाचोक। ए त्यो जन्मेको घर कस्तो थियो नि तपाईँ जन्मेको घर?
गाउने गर्थ्यो।
ए को को हुनुहुन्थ्यो त्यो घर?
त्यो बा आमा दाईहरू भाइहरू गाउने नै,
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
मेरा दिदीबहिनी दाजुभाइ सबै सकिए
होइन, त्यतिखेर कतिजना हुनुहुन्थ्यो?
थिए। कतिजना थिए, 4-5 जना थिए।
4-5 जना। त्यो 4-5 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
केही देखिनँ के अरे क्यारे, हामीलाई हुर्काउन गाह्रै भयो है उनीहरूलाई।
के गर्नुहुन्थ्यो बाले आमाले, के गर्नुहुन्थ्यो?
के गर्ने के गर्ने हो, कसले के गर्छन् हाम्रो बाबाले के गर्छन्।
होइन, केही न केही काम गरेर दुःख गरेर छोरछोरीलाई ल्याएर खुवाएर।
अरे के नि काम अरे दुःख अरे, अब किसानी मान्छेहरू बाली लाउने यता त्यता गर्नु हो क्या नि।
तपाईँ सानो हुँदा आमाले खानेकुरा तपाईँलाई के बनाएर दिनुहुन्थ्यो नि?
थिमाको भात, फलाएको भात खाएको,
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
जामा बनारसको फरिया जामा दिन्थे।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा भात खाइ माटोको भात खायो नि, यसरी माटोको भात बनाउने, पातामा राखेर खाने, भात खाइ खेल्ने। अनि सजिनको धुर्सेलीको दुना उसका दुना डर गाँच्थेँ मैले त, गाई भैँसी बनाउने। त्यस्ता दिन पनि आए, अहिले फेरि यस्तो दिन पनि आयो। अब मर्ने बेलामा कस्तो हो, बस्नै सकिनँ म त ढाड दुख्यो छ, कहाँ यहाँ बस्नु सक्छु र,
अझै के के देख्न पर्ने छ, के के भोग्न पर्ने छ? त्यो गाउँमा बस्न सजिलो हुँदो रहेछ कि बजारमा बस्न सजिलो हुँदो रहेछ?
गाउँमै सहिलो हो क्या नि, चिने जाने खान उता गयो उता गयो
यहाँ त यता गयो कोही चिने छैन, आफ्नै घरमा बस्ने मान्छेलाई चिनिन्न।
हुँदैन, चिनिँदैन त, कता हो कता अलमल
आज यो 82 वर्षमा यो उमेरमा तपाईँ र म आज गफ गरेका छौँ। आजभोलि आफ्नो बाको आमाको याद कतिको आउँछ नि तपाईँलाई?
आउँछ नि बा आमाको याद।
सबभन्दा बढी के कुरा याद आउँछ?
हजुर,
के कुरा याद आउँछ बा आमाको?
बा आमाको याद आयो के अरे, आउँछ के अरे नि।
के याद आउँछ आमा?
अब मुढा झलझली देखियो छ।
कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, यस्ता कुरा याद गर्नुहुन्छ गर्नुहुन्न? के भन्नुहुन्थ्यो बाले?
बाले के भन्ने नि, बा आमा सबै बिर्सियो, यो उमेर भइसक्यो, केही पनि सम्झिँदैन।
तपाईँका बेलामा त्यहाँ पढ्ने चलन थियो कि थिएन नि?
पढ्ने थिएन, थिएन पढ्ने मास्टर राख्थे, घरै मास्टर राखेर पढाउँथे।
थिएन है।
पढ्ने चलन हामी छोरीहरूलाई पढाएन, छोराहरूलाई पढाए
छोराहरूलाई पढाउँथे। ए, त्यो छोराहरूलाई पढाउँदा छोरीहरूलाई नपढाउँदा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाउँथ्यो नि, हामीलाई पढ्न मन लाउँथ्यो कि छोरीहरूलाई पढाएन, छोराहरूलाई मात्रै पढायो।
कहिले कहिले बासँग आमासँग म पनि पढ्छु आमा बा भनेर भन्नु है भन्नु।
भन्न आएन, केटा दिएँ आएन,
अलिअलि हुर्केपछि आफ्नो आमाको काममा कतिको सघाउनु भयो नि?
मैले त केही पनि छोइदिइनँ।
हो र?
हो, सानी मान्छे के गर्नु पनि सकिनँ।
किन नसुनाउनु?
10 वर्षमा बिहा गरेर धपाएँ, अनि माइतीको केही यादै आउनु। 10 वर्षमा बिहा भएको,
त्यही त पहिला पहिला त्यसरी सानो।
5 वर्षमा बिहा गर्ने, 7 वर्षमा बिहा गर्ने, 8 वर्षमा बिहा गर्ने, त्यस्तो जमाना।
भनेपछि 10 वर्षमा बिहा भयो आमाको। कसले मागेर कसरी बिहा भयो आमा?
एउटी बहिनी चोरेर बिहा अरे, अनि बाले चोरेर बिहा अरे भनेर मलाई पनि सम्पन्न हो। चोरेर बिहा गर्ने चलन थियो क्या।
कसरी आमा त चोरेर बिहा गर्ने भनेको?
हाम्रो दाई त्यहाँका छोरा दाई थिए, उनले चोरेर लगेर बिहा दिए।
ए, बा आमालाई नभनिकन।
न कसैलाई थाहै नदिई बिहा अरे के अरे। अब यो छोरी पनि चोरेर बिहा गर्छन् भनेर अनि बिहा गर्नुभयो। 10 वर्षमा बिहा हो। 10 वर्षमा बिहा भएपछि घर माइत हरियो, अनि घरै गइयो।
तपाईँ 10 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
मेरा मैले बिर्सेँ,
कति वर्ष फरक हो तपाईँ र श्रीमानको उमेर?
मेरो 12 वर्ष, 12 वर्षले ठुला।
12 वर्ष ठुला हुनुहुन्थ्यो। अनि तपाईँ त दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि? दुलै हुँदा कपडा के लाउनु?
दुलै हुँदाखेरि याउँदाको बडा किनेका हुन्, फरिया सारी याउँदा किनेका हुन् कपडा मेरो बिहामा।
त्यो कोही कोही ठाउँमा क्या मैले बिहा गर्दाखेरि के पनि सुनेको छु भने बिहा गर्दा त्यो केटा पक्षकाले त्यो दुलैको आमालाई दुलैको बालाई पैसा दिने चलन भन्ने पनि कोही कोही सुने।
यस्तो हो क्या, के हो भने कहिले पैसा खाएर बिहा गर्ने, आफूलाई पुइसरी नाएर पैसा खाएर त्यसैले बिहा खर्च गर्ने, कहिले फेरि म 4 पैसा खान्न कन्या मात्रै सम्झन्छु भन्ने त्यस्तो जमाना थियो क्या।
मान्छे अनुसारका फरक फरक कुरा।
पहिला पहिला त्यस्तो जमाना थियो बाबु, त्यस्तो जमाना थियो।
तपाईँको बेलामा पनि रातभरि बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
ल रातभरि अठमरी कन्या बिराजो स्वाहा, रातभरि छर्लक्कै उज्यालो हुने हो। उज्यालो भएपछि बल्ल कन्यादान दिन नभ्याउने अझ त्यस्तो जमाना थियो, जमाना थियो।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
अहिलेको सहिलो छ क्या, मन पऱ्यो हिँडै भइहाल्यो, राडै हरायो। अहिलेको जमानामा अहिलेको ठिक लाग्छ मलाई त।
फेरि मलाई कोही कोही आमाले के भन्नुहुन्छ भने हाम्रा पालाको चलन अहिलेका मान्छेले सबैले बिर्से,
ऊ बेलाको चलन त यहाँ अहिले छेउ पनि छैन।
यसरी यो बिर्सेको देख्दा मेरो मन कटक्क खान्छ, मलाई मन दुख्छ भन्नुहुन्छ क्या कोही कोही आमाहरूले।
हो त नि, अघि जस्तो जमाना अहिले छैन, छेउ पनि छैन। अघि जस्तो कर्म पनि अराएको छैन। अहिलेकाले मन पऱ्यो जहाँ हिँड्छन् के थाहा,
अहिले त बुढाबुढी मन परेनन् भने पनि अन्त हिँड्दै भइहाल्ने।
हिँडिदिन्छन् के त।
तपाईँको बेला त बाको इज्जत धानेर है, माइतीको इज्जत धानेर हामी घर गरेर काम।
हामी त साना बिहा भयो, 10 वर्षमा बिहा भयो, गनी कति 19 कति वर्षमा पाएँ बिर्सेँ, कति वर्षमा भयो केटाकेटी पनि बिर्सेँ। साना 10 वर्षमा बिहा भएको मेरो, कोहीको 5 वर्ष, कोहीको 8 वर्ष, कोहीको 14 वर्षमा बिहा अहिलेको जमाना।
त्यस्तो सानो उमेरमा बिहा गर्ने चलन ठिक कि अहिलेका जस्ता छिप्पिएर बिहा गर्ने ठिक?
यस्तो के अरे त्यस्तो सानैमा बिहा गरेकाले जल खान पाइने हुने, जल खाए पनि हामीलाई हुने अरे। ती नसुनी भयो अरेकाको जल खान नि भएन हो, त्यस्तो रक्षा नै बिहा गर्ने क्या कुरो त्यो हो क्या। त्यो बुढो कन्याले कसले जल खान्छन् त नि नसुनी भएर बसेका, त्यस्तो जमाना
तपाईँको बेलामा फेरि त्यो राति बिहा गर्दा सिलोक हालेर यता माइती पक्ष र जन्ती पक्षले गर्ने चलन पनि धेरै।
भयो भने राति बिहान पख बल्ल सिन्दुर हाल्ने, बिहान 10 बज्दा पनि डोली अनुहार आउन गाह्रो, त्यस्तो जमाना।
तिलक पनि हाल्थ्यो अरे नि, सिलोक
सिलक हाल्ने भयो क्या नि, मलाई सम्झिरहेको
कस्ता कस्ता सिलक हाल्थ्यो आमा?
सिलक पनि हाल्ने भयो क्या नि।
कस्ता कस्ता हुन्थ्यो भनेर सुन्न खोजेको कि मैले, जान्नुहुन्न?
सिलक जान्दिनँ नि म, जान्दिनँ।
ए
काना त सुनेर रनको त लगाइरहेको छ, अझ जान्दिनँ बा, आउँदैन। नआउने कुरो क्यान्दैन हो कि होइन, जान्दिनँ।
तपाईँलाई अनि लको ठाउँ कहाँ हो आमा?
हाम्रो घर रिबन चराम भन्छन्, चराम त कहाँ त कहाँ घाँसको कहाँ क्या, कहाँ त उहाँ हो क्या।
हिँडेर जाँदा कति समय लाग्थ्यो?
यहाँ बिहान पुगिन्छ, बिहान एकैछिन पुगिन्छ हिँड्नु चकरीलाई।
एक बिहान। केमा बोकेर लग्थ्यो तपाईँलाई?
मलाई डोला डोली हुन्छ क्या।
डोला। ए
अब के भन्नु खोइ बाबु, जम्मै कुरो सोध्न लाउने केही पनि छैन। मैले बनाउनु थिएँ यहाँ, मैले सुन त बाबु, सबै कुरो सुन्नु यहाँदेखि यस्तो यो के अरे है, यो यसरी यतै हुन्छ क्या, यो दरबार यसरी भयो। अनि यहाँ फेरि डोल यस्तो गर्ने, यहाँ ध्वजा झुन्डाउने बाबु, ध्वजा झुन्डाएर यहाँ डोली यहाँ राखेपछि यसरी बोक्छन् के अरे है। अनि यहाँ ध्वजा लिएर बस्ने हामी, ध्वजा लिएर बस्ने डोला डोला क्या, यसरी ध्वजा लिएर बस्ने।
त्यो बिचमा कपडा के को हुन्थ्यो त्यहाँ? त्यो यो बिचमा यहाँ कपडा के को हुन्थ्यो आमा? यो कपडा के को हुन्थ्यो यहाँ?
हजुर ध्वजा बाँध्थे,
होइन होइन, यहाँ तपाईँलाई त्यो बस्ने ठाउँमा कपडा के हुन्थ्यो?
बिर्सेँ कपाल यहाँ यसरी के के गोच्याउँथे बस्ने ठाउँमा लुगा, अनि त्यही लुगामाथि बसेर अनि यो दाढी दरबार भन्छन् क्या यसलाई।
त्यो टाउको देखिन्थ्यो कि देखिँदैन थियो?
अन्त यसरी नि
टाउको देखिन्थ्यो कि देखिँदैन थियो?
नदेखिने दुलो हेर्ने, रातो दुध छ अनि दुलो हेर्ने भनेर जाँदाखेरि त कता हो कता।
यस्तो डोलामा लुकेर जानुभयो। त्यो 10 वर्षको उमेरमा क्या आमा आफ्नो माइती घर छोडेर को को मान्छे पराईको घर जाँदा मन कस्तो भएको थियो नि?
केटारी मान्छे नाचियो के खुसी भयो नि।
ए
अब माडो पनि यो भन्दाखेरि त फनक्कै दगुरेको दगुरे, त्यस्तो त्यस्तो बेला पनि आउने दगुरेको दगुरे माडो।
पहिला पहिला त त्यो माड घुम्दा त बिस्तारै घुम भनेर सिकाउँथे अरे नि अरूले, ढिलो घुम्नुपर्छ, धेरै समय लाउनुपर्छ, त्यो सिकाउँथे अरे क्या।
सबै थाहा रहेछ त के
होइन ठाउँमा मैले अलिअलि त थाहा छ आमा, तर त्यो ठाउँ अनुसारको फरक के के हुन्छ भनेर सोधेको क्या।
ढिलो हिँड्न ढिलो हिँड्न पर्छ, दगुर्न हुँदैन भन्थे क्या हामीलाई। दगुर्ने हुँदैन खुरुरो दगुरेको म त।
अनि अरूले कसैले नदगुर भने?
हाम्रो माइत हाम्रो भिनाजु पर्ने थिए, ए नानी घर टाढा छ नदगुर है भनेका हुन्। ल दगुरेको दगुरे खसेर चराको डाँडा जाने भनेर दगुरे है, चराको डाँडा खसेर जाउँला भनेर दगुरे।
तपाईँलाई लगेको घर कस्तो रहेछ नि त्यो घर?
हाम्रो घर उ बेलाको जमानाको घर घुमाउने थियो, सबैको घर घुमाउने घर थियो, घुमाउने घर पछि के अरे अहिले त भत्काए।
अनि त्यो घर तपाईँलाई लाँदा को को थिए?
को को हुने हो, सासु ससुर बाजे बोजै जेठाजुहरू देउरोहरू
सासू ससुरा दुइटै थिए।
थिए, बाजे बोजै थिए।
तपाईँलाई त्यो बिहे गरेर लाँदाखेरि क्या आमा तपाईँको बेलामा त्यो रित के गरेर भित्र पसाल्थे दुलैलाई चाहिँ के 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 गर्थे?
हाम्रो त बाहिर देखाउनको मजेरी देखाउनको धानाको रात भित्रसम्म भान्सा लगाएर ती धाना बत्ती बालेर अनि त्यो बत्ती निभाउँदै भान्सामा जाने हो।
अनि भित्र लडेर के के गर्छ नि?
भित्र लहर हो के गर्नु, भान्सामा दुईवटा झुल्ला झुल्लै बस्ने, अनि त्यहाँ सबैले मुख देखाउने टिको लाएर।
त्यो मानापाथी भर्ने, के के चोर्न सिकाउने, के के पनि सुन्थ्यो।
मानापाथी भर्ने। एक हाम्रो बोजूले घिउ चोर्न लागि त म त घिउ कोपरै नसकेँ कि क्या, अझै पनि आउँछ याद। घिउ कोपर्न गएको माघ मासको गएर आउँदैन आएको।
जमेर।
यहाँ नि अलिअलि सम्झन्छु म त।
अनि त्यो चुल्ठो जोड्ने पनि हुँदो रहेछ तपाईँकोतिर, हुन्थ्यो हुँदैन थियो?
हजुर
सासूसँग चुल्ठो जोड्ने क्या
हो के अरे नि, चर्को बोल्न नआउने, डर लाग्ने के बोल्नै, ताप लाग्ने।
त्यो 10 वर्षकी बच्चाले त्यो घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
आइमाईको दैलो पोतो
अहिले तपाईँले भन्नुभयो नि माइत त मैले केही नगरेँ कि, अनि त्यो दैलो पोत्न सिक्नुभएको थियो?
पर्दैन, तुता पाता त हात छन्, दैलो पोत्न गर्न पर्दैन, भाँडा मान्न पर्दैन भनेका हुन् बोजूले, कहिले पनि बिर्सन्न। त्यस्तो बेलामा घर गइयो, आज फेरि यो अवस्था भयो।
अनि तपाईँको बेला त फेरि त्यो दुरानी गएर फर्केपछि अनि केही समय त फेरि माइतमै बस्ने चलन रहेछ नि हो। तपाईँ बस्नु बस्नु न,
बस्नुपर्छ माइत। म बसेँ होला नि, बिर्सेँ, बसेँ बसेँ घर माइत अरे राम्रोसित बा 13-14 वर्ष भएपछि बल्ल घर बसेँ, घर माइत अरेँ क्या।
पक्कै 1-1.5 वर्ष त बस्नुभयो। ठामको सुखी र दुःखको हिसाबमा तपाईँको माइततिर सुखी ठाउँ हो कि घरतिर सुखी ठाउँ हो आमा?
हाम्रो सुख, हाम्रो माइत पनि सुखै थियो, घर पनि सुखै थियो। उ बेला जमाना थियो, माइत पनि सुख थियो, घर पनि थियो,
अनि खाना लाउनको हिसाबमा चाहिँ कता राम्रो थियो?
थियो घर पनि थियो, माइत पनि थियो, नराम्रो थिएन।
त्यो बुहारी हुँदा बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि अलि अलि हुर्केपछि?
दैलो पोतो अनि के गर्ने कि बिहान उठेर आइमाईको के हुन्छ र काम, दैलो हो त नि, दैलो पोतो भाँडा माझ्ने, भाँडा चोख्याउने, सबै कुरो घराइती कामभित्र कति हुन्छ आइमाईको त्यस्तो।
सबै आइमाईहरूले गर्नुपर्ने काम हो र त पहिला। बिहान कति बजे उठ्नुहुन्थ्यो?
बिहान ताप लाउँथ्यो के अरे, बिहान 4 बजे
आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथे?
आफै डराउँयो,
ए, नत्र कोही कोही ठाउँमा त त्यो सासु उठेर ढिकी बजाइदिने अनि उठ्नु पर्थ्यो भन्नुहुन्थ्यो क्या कोही कोही आमा।
म त आफै ताप मान्थेँ।
के को ताप हुन्थ्यो खास?
अर्काले केही भन्छन् कि गर्छन् कि क्या छन् कि भन्ने ताप हुन्न त पहिला पहिला। अर्का घर माइती घर छोडेर पराई घर जानु त कति हुन्छ, कति कति भयो कति।
गामबिसीको कतिको टाढा थियो?
बिहान आउँछ हाम्रो, बिहान पुगिन्छ हाम्रो घर, कहाँबाट उहाँ हाम्रो घर जान एक बिहानको बाटो, हिँड्न सक्नेलाई एक बिहान, हामी हिँड्न नसक्नेलाई दिनभरि।
अहिले त गाडीमा सरर जान पाइन्छ।
अहिले त उहीँ जान्छ, उहीँ पुरानो निबन्धसँग जान्छ।
तपाईँले त्यतिखेर क्या आमा, म यो हिँडेको बाटो भोलि पर्सि गाडी यहाँ चढेर मेरा घर आउन पाम्ली भनेर कहिले सोच्नुभएको थियो?
हजुर सोधिनँ, त्यो बाटो आउला भने हामीले सोध्दै सोधिनौँ, भन्न त सुनेको, कसैलेसँग बाटो आइछ भनेर सुनेको। उ बेला जमाना यस्तो हुन्छ भने कसलाई थाहा थियो र, कसैलाई पनि थाहा थिएन। अहिले जहाँ तहीँ झिलेर मिली बनाए,
यो झिलिमिली देख्दा कस्तो हुन्छ नि मन?
खुसी भयो भने अघिको र अहिलेको त धेरै फरक।
मलाई कोही कोही आमाहरूले के भन्नुहुन्छ भने मलाई त अहिले त अर्को जुनी पाए जस्तो भयो बाबु भन्नु।
अर्कै जुनी हो यो त, अर्को जुनी हो। हाम्रो त टाढाको पँधेरो हो। बिहान राति उठेर खरे खोलाको पानी लिन जाँदाखेरि यदि अगस्ती झुकेर डाँडा आउँदा बल्ल घर पानी लिएर आउने हो, रातैमा खोलामा पानी लिन।
त्यो त राँको बालेर जान्थ्यौँ भन्ने आमाहरू भेटेको छु क्या।
अँधेरै जाने पानी लिन भन्ने नि आँसु आउँछ। त्यस्तो थियो पानी लिन खरे खोलामा जान पर्ने। दैलो लाएर दैलोमा साँचो लाउँछन्, चिर्खो लाख, पानी खान पाइन्न, घर घरै आँसु आउँछन् मलाई त।
त्यो चाबी दैला चाबी कसले लाउँथ्यो?
आफूले के गर्न नसक्ने के अरे काममा जानेहरू बजे सबै काममा जान्छ, तिर्खा लाउँछ, पानी खान पाइन्न, दैलोमा साँचो लाख, घर घरै साँचो लाख। अहिलेको जमाना त पापी जमाना हुन्। बाबुआमाले दिने नि त्यस्तै हुन्, यता मुठीहरू बच्चा बिहा होइन भने पनि त्यस्तै
आफूले हिजोलाई फर्केर हेर्दा कतिको दुःख गरे जस्तो लाग्छ?
सकेसम्म भयो नि। अघिको कुरो र अहिले त धेरै फरक छ।
के के गर्नुहुन्थ्यो?
मेला जान गयो पर्दैन, चुत्रा पात जस्तो हाँस्छन् भन्थे, भाँडा लाग्यो त्यसै भन्थे। अलि सघाइ भएपछि अनि बल्ल गरियो। अहिलेको र अघिको त धेरै फरक छ।
कोही कोही आमाहरूले भन्नुहुन्थ्यो क्या ढिकी कुट्दाखेरि डोका ढुङ्गा बोकेर ढिकी कुट, तपाईँकै परेछ ठ्याक्कै।
ल मैले हो गर्ने, मैलाई भन्न आउँछ भनिहाल्नु हो। डोका ढुङ्गा बोकेर धान कुटेको थिएँ। अन्त मेरो दिदीको छोरा गएका कहिल्यै बिर्सन्न। फेरि बुढाले मलाई धुना मरेका रुँदै धान कुट्दै अरे कि। अनि दिदीको छोरा पुगे र फेरि त्यो ढिकी बिसाएर पकाएर खुवाएर पठाएँ। बाबु मैले पऱ्यो डोका ढुङ्गा बोकेकी मैले हो, मैले पनि हो क्या।
अनि कोही कोहीहरूले आमाहरूले यस्तो पनि भन्नुभयो क्या, माइतमै पनि भाइ बहिनीलाई बोकेर पनि माइतै ढिकी कुटे, घर आएपछि त झन् सासु रुखी अनि त्यहाँ डोका ढुङ्गा बोके।
होइन त दुःख गएका दुःख कति हुन् कति।
पहिला पहिलाका प्राय सासूहरू अलि रुखा हुने रहेछन्, किन आमा?
मैले त हाम्रा बोजै मैले बेहोरिनँ, 2-4 वर्ष बेहोरेँ।
सबैका रुखा देखेको छु क्या मैले।
पहिलेको छोरो खेर गएँ। अनि त्यति पहिलो छोरा बच्चा जन्माउँदा मात्रै फेला पारेँ बोजैलाई, नत्र जानु हो ऐरै बित्नु भयो। बेहोरिनँ मैले। बेहोर्दाखेरि मलाई अम्फकै फुल बनाएँ, मलाई सुखै सुखै राखेँ, अन्त बेहोरिनँ।
तपाईँले त्यस्ता रुखा सासु अरूका देख्नुभयो देख्नु भएन?
किन नहुने नि, त्यहाँ हाम्रै वरिपरि देखेँ मैले।
त्यो अरूका रुखा देखेर आफ्नो भोग्न नपाउँदाखेरि मन कस्तो हुन्थ्यो नि?
त्यो ओहो यिनीहरूको त यस्तो छ नि, मलाई त ठिकै छ नि भन्ने हुन्छ क्या नि।
पहिला पहिलाका सासूहरूले त बुहारीलाई त मान्छे नगन्ने क्या प्रायः ठाउँमा, खालि काम मात्रै लाउने, यसले खान पनि पर्दैन भन्ने छ।
ल त्यहीँ हाम्रै घर देउरानी राति मध्यरातमा धान कुट्न ढेकी यहाँ लिएर जाने, रातभरि धान कुट्ने, हुँ बसेर रुन्थिन्। हाम्रै देउरानी पर्ने क्या, हाम्रै हुँ घरै छ देखेन क्या नि। मर्न सकेकी थिए सासू, सम्पत्ति छोएर गई के अरे बाबु, के लिएर गई आँटीले।
त्यही त।
त्यो बुवालाई रुवाई, बुहारी पनि छैनन्, सासू पनि छैनन्, बुवालाई हियो खसाली। त्यस्तो गर्न हुन्न क्या। हाँ त बिहोरिनँ मैले त, बिहोर्दाखेरि अम्फकै फुल भयो, छ बिहोरिनँ।
त्यसरी अरूका दुखी बुहारी भेट्दाखेरि तपाईँको मन कस्तो हुन्थ्यो त्यतिखेर?
हे तेरी माटोको नै त्यसो गर्ने भन्ने हुन्छ नि, कस्तो हुने नि।
कोही कोही आमाहरूले कस्ता भेटिन्छ भने अरूले हेपेका बुहारीहरूलाई आफू घर लुकाएर ल्याएर मैले खाना दिन्थेँ, मकै भुटेर दिन्थेँ, रोटी हालेर दिन्थेँ भन्ने आमाहरू पनि भेटेको छु क्या मैले।
हो त नि, हो त नि।
तपाईँले पनि त्यसो गर्नुभयो?
मलाई पनि त्यसो गरे। हाम्रो बोजैले मारेर लानुभएको हाम्रो माइलो उयो पर्नेले। अनि मलाई भोक लागेर मकै सकै खानेकुरा दिनुहुन्थ्यो। मलाई बुहार्तन त परेन, बोजै बेलै बित्नु भयो के अरे, आफ्नै हातमा हो, परेन त्यस्तो बर्तन काट्न परेन मलाई।
त्यो आफू एकसरी भएपछि अनि कति दुःख हुँदो रहेछ नि।
हजुर ल दुःख भयो गर्ने सकेछ, कति दुःख भयो कति।
एकसरी भएपछि
12वटा जन्मे 6वटा छन्,
ए 12वटा जन्माउनु भयो।
6वटा केटा छन्, यिनलाई हुर्काउन गाह्रो भएन।
त्यो 12वटा सन्तान जन्माउँदाखेरि क्या आमा तपाईँको पेटमा मेरो पेटमा बच्चा छ भनेर कहिले सुखले बस्न पाउनु भयो पाउनु भएन नि?
पाइनँ।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
घाँस काट्न जाने, जमाइको के काम बाँकी रह्यो र, मकै भाँच्ने बेला मकै भाँच्न पऱ्यो होइन, घाँस काट्न पऱ्यो एउटा भएपछि।
कोही कोही आमाहरूले भन्नुहुन्थ्यो क्या, भारी बोकेर आउँदै थिएँ, बाटैमा बच्चा जन्माएँ अनि भारी त्यहीँ छोडेर बच्चालाई धोतीले पोको पारेर लिएर आएकी भन्ने आमाहरू पनि भेट।
होइन त्यस्तो नि गर्छन् नि, हुन्छ त्यसो नि गर्छन्, कसैका त्यस्तो हुन्छ क्या, त्यो म पत्याउँछु क्या, थाहा छ मलाई।
त्यस्तो पनि। भन्न खोजेको तपाईँको बेलामा त्यो व्यथा नलाइन्जेलसम्म मान्छेले काम गरे गरे गर्ने, हात बाँधेर नबस्ने, सुखले नबस्ने चलन रहेछ क्या।
काम गरेको गरै हो, कामै गरेदेखि बेसैले त्यो चाहिँ कित्न पाउँदैन भन्ने भनेर कामै गर्ने हो क्या।
अनि सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
सुत्केरी भयो बेला मलाई दुःख दिएनन् हाम्रो घर, मैले कुनै दिन नि दुःख पाइनँ, सुक्कै
खानेकुरा के खानुहुन्थ्यो?
खानेकुरा मासु पनि खुवाएँ, घिउ पनि खुवाएँ,
अनि न्वारन गरेपछि पानी छोएपछि कति दिनदेखि त काम गर्न थाल्नुभयो?
कामै छैन मैले त महिना दिन 2-3 महिना नभई कहाँ काम गरिनँ।
त्यो मानेमा फेरि भाग्यमानी आमा पर्नुभएछ। मैले त 11 दिनकी सुत्केरीले रगतका धारा चुहाउँदै मेला हिँडेकी, हलपछि हिँडेकी आमाहरू देखिन्छु क्या फेरि।
हो त नि, त सुखै राखेका, दुःख गर्नु परेन। खेतालो पाल्यौँ, 6वटा छोरछोरी रहे, 6वटाकै पल्ट खेतालो पाल्यौँ, मेला निस्किनँ म। मैले दुःख अरिनँ, मलाई दुःख दिएन।
दुःख कहिले गर्नुभयो तपाईँले?
दुःख सानैमा घर जानु पऱ्यो, अनि त्यही बेलामा दुःख हो,
पछि हुर्केपछि भएन।
पछि भएन। साना के गर्न सकिएन, अनि गाह्रो भयो, हुर्केपछि भयो।
भनेपछि आज चाहिँ अलि अलि सुख पाएकी आमा भेटेछु मैले।
यहाँ यो सुकैमा राखे
होइन, अहिले त प्रायः जसोका फेरि हुन त अहिले पनि अब कतिका छोरा बुहारीहरू त्यो फेरि अब अलि हुन्छ।
त्यसो भने हुन्छ र। अब त्यहाँ हाम्रो घर भन्न मन लाउने, अब त्यहाँ दुहुनु छ तिनीहरू घर, त्यो यो मुठी दुध आमालाई तिनीहरूकै घर बसेकी आमालाई यो मुठी दुध दिन्न, एक गिलास दुध दिएर खेर जान्छ र। त्यो त्यहीँ देखियो छ नि बाबु। यहाँ हुनुपर्छ क्या, यहाँ आत्मज्ञान यहाँ हो, अर्कैले भनेर कसैलाई हुन्न। जन्म दिने आमा हो नि, जस्तै भए नि हाम्रो त गरे। उहाँ घर पनि ठुलो छोरा कहाँ ठुलो बुहारी छन्, अनेकै छन् घर छिन्, यहाँ नि गरे।
छवटामा कतिजना छोरा कतिजना छोरीहरू?
त्यहाँबाट छोरा त्यहाँबाट छोरी गयो के अरे, तिनवटा छोरा तिनवटा छोरी छन्।
6 जना हुर्काउनु भयो।
हजुर हजुर
त्यो 12वटा जन्माएर 6 जना हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि तपाईँलाई।
गाह्रो हो के नि, कन्ना कोहा र कहाँ कति गाह्रो हो कति।
कोही कोही आमाले भन्नुहुन्छ क्या, पानी लिने धेरै टाढा, बच्चा धेरै, कोहीलाई गौरीमाथि राखेर बोक्नुपर्ने, कसैलाई कहाँ लिएर हिँड्नुपर्ने।
ल मैले गाडीमाथि चढाएर हिँडिँदैन, खरे खोलामा पानी जाने, यहाँ गाडीमाथि छोरो चढाएर हिँड्नु पऱ्यो। यसो भ्यान्टुराले
अनि मेला गयो, मेला दिएको खाजा पनि पटुका पोको पारेर ल्याएर त्यो बच्चालाई खुवाउँथे है।
हो त खुवाउने हो के अरे,
आफू चाहिँ पटुकाले कसेर पेट कसेर भए पनि बस्थे भन्ने आमाहरू पनि भेटिन्छ क्या।
हो के अरे नि परा हो भएकै कुरो हो त्यो।
कोही कोही आमा त कस्ता पनि भेटिन्छ भने त्यो पटुका कस्दा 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 त्यो पेट बच्चा पेटा भएको बेलामा त्यो बच्चाको उम्मै डाम परेका जन्माएकी भन्ने आमाहरू पनि भेटिन्छ क्या।
अँ त नि मेरो नि पड्कै कसेर हो कि दुवा छोरछोरी खेर गएका भन्न ठान्छु कि अझ पनि शर्म लाएर पड्का कसेकी
त्यही त, त्यो पहिला पहिला त्यस्तो त्यो अरूसँग
लाज मान्ने अनि कहने त्यसो गरेकी
तपाईँको बेलामा त श्रीमानसँग डराउने, सासूसँग डराउने, छोरा मान्छेहरूसँग आँखामा जुदाएर हेरेर कुराहरू नमिल्ने त्यस्तो जमाना।
हो त नि। हो नमिल्ने अँ त्यस्तो जमाना
अहिले त हेर्नु त उल्टो भएछ। अहिले त जेठाजुको थाहा छैन, श्रीमानलाई उल्टो श्रीमतीले काम लाखान्, जमाना उल्टो।
थर्काउँछन् भनौँ, उनीहरू उल्टो थर्काउँछन्, कस्ता होला है।
यस्तो देख्दा कस्तो लाग्छ नि? होइन, तपाईँलाई कस्तो लाग्छ?
म अचम्म लाग्छ, कस्तो लाग्छ। हामी यसरी भात खाँदाखेरि पनि मुखमा हात लान सकेनौँ शर्म लाएर। अहिलेका जोरको जोरो र आफ्नो पुर्खौलो इलाका अर्ध
किन होला आमा अहिलेका मान्छे यस्ता भएका?
यी छाडा छोडेका हुन् अहिलेका मान्छेहरू, हाको डाको नभए छाडा छोडेको। हामी छोरी मान्छे त मसक्क मस्किनु पर्दैन र, छाडा छोडेको हुन् आजकलका हामी।
तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
उही बेलाको मन पऱ्यो नि, आजकलका मान्छेहरूको के छ रङ्ग न ढङ्ग के पनि छैन।
यहाँ बजारमा पनि यहीँ बस्नु भयो, कहिले कहिले यताउता हिँड्नुहुन्छ होइन? यो बजारतिरका छोरी मान्छेहरू देख्दा कस्तो लाग्छ नि?
कसो लाग्यो मनै पर्दैन, सानो ठुलो उत्ताउला र हिँड्छन्।
अझ कोही कोही त कपडा पनि छोटो छोटो लाएर।
यस्तो लगाउने हुन्न। हङकङमा के गर्छन् भने हे यहाँ त ऊ जामा लाउँछन्, कालो जामा, यो गएर त माथि कस्तो देखेर आइयो।
ए हङकङ गएर आउनुभयो?
अँ परार गएर 3 महिना बसेर आएँ, माइली छोरा बसाएर आएँ क्या, 3 महिना बसेँ क्या।
ए त्यो हङकङ गएर त्यो झिलिमिली देख्दा कस्तो भएको थियो नि?
नौलो भयो भने कस्तो हुने नि,
ओहो, यस्तो पनि देख्न पाइयो।
यस्तो गरेर माथिबाट हेर्दाखेरि त्यो चाइनाले कति जानेको होला, यस्तो यस्तो छ जरैदेखि त घर बनाए, खोलैदेखि त घर बनाए। मैले त हाम्रो छोरा घर त हेरेँ कि चाइनाले बनाएको घर फेदैदेखि त बनाएको, कति जानेको होला। परार गयो कि गएर 3 महिना बसेर आएँ अरे, यो फेर गएर आएँ कि अरे, अब जान्नु
अब जानुहुन्न, अब रहर पुग्यो।
क्यान जानु बेसी मान्छे
कोही एकचोटि हेर्नलाई ठिकै हो, त्यहाँ गएर बस्न त फेरि कोठाभित्र बसिराख्दा फेरि गाह्रै हुन्छ त्यहाँ है।
यही फेर गइयो के अरे बाबु। त्यहाँ आइतबारका दिन बल्ल नेपाली भेट हुन्छन् र अनि बल्ल पकाएर खाने हेर्ने, कपडा धुने, नुहाइधुवाइ गर्छन्, अनि आएपछि काम काममा जान्छन्, अनि कसैलाई पनि देख्न पाइन्न, त्यस्तो ठाउँ छ।
बस्न त आफ्नै ठाउँ, आफै जन्मेको ठाउँ।
आफ्नो आफ्नो यहाँ नेपाल जस्तो त कति गइयो, बुढाले पनि लगे, यहाँ जस्तो रमाइलो त कहीँ पनि छैन।
इन्डियाहरू पनि जानुभयो तीर्थपत्र?
अँ जान्न लगे बुढाले, हाम्रो नेपाल जस्तो त छैन। बङ्गलादेश बम्बई ल गएको के बुढा हुँदै।
ए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ आमा?
भाग्यमानी सम्झन्छु नि, भाग्यमानी होइन अभाग भन्नुहुन्न, पाप लाग्छ। भाग्यमानी सम्झन्छु नि।
कहिले कहिले रुन परे परेन पिर परेर?
परेको अरे नि, त्यता छोरछोरी कहाँ रहनन्, अब बुढो पाइयो यहाँ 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 पिरिपिन्ने भनेर के साध्य हो र? अब सकियो कुरो, अब त सकियो गयो।
त्यसरी कहिले कहिले पिर परेर मन दुखेर माइतमा गएर बासँग आमासँग गएर रुनु भयो कि रुनु भएन?
रुवाएँ के अरे नि,
के भन्नुहुन्थ्यो अनि बा आमाले?
बा आमाले के भन्ने नि, ल्याएर छोडे फकाइलाई गरेर घर, अनि गयो घर आमाले।
कहिले कहिले माइत त भागेर
भागेर गयौँ, दुई तिन फेर गयौँ भागेर। घर छाउने मान्छे उहाँ माथि छन्, बनिया चाल्ने मान्छे छन्, बाजे बिरामी छन्, भित्रपट्टि नयाँ नयाँ लुगा लाएर बाहिर थोत्रो लुगा लाएर खोइ त छोप्न हातो माने कि बाटोमा फेरि। यहाँमा त्यस्ता दिन पनि आए नि बाबु, त्यस्ता दिन नि आए।
अनि त्यो भागेर माइत जानुभयो, माइतमा त बा आमा हुने भए होइन, अनि फर्केर लिन को जान्थ्यो अनि तपाईँलाई?
भने के अरे नि, त्यहाँ भागेर आइस भने हाम्रो खोला यहाँ ल त्यहाँ खोला खेत भन्छन् क्या, यो खोला खेत तरेर आउन पाउनुहोस् भने मलाई। अब भागेर आइस भने आउनु पर्दैन भने। उतिखेर त पिर लाग्यो अरे, र त मेरैलाई
अनि फर्केर घर आउँदाखेरि अनि घरकाले के भन्थे नि?
भागेर आउने भनेर धुन्ना मऱ्यो के भन्ने नि।
होइन, श्रीमानका घरकाले, श्रीमानको घर फर्केर आउँदाखेरि क्या
हजुर, भागेर आउने पर्दैन यहाँ घर बस्न भन्थे के भन्ने नि।
कोही कोही आमाहरू 4-5 दिन भित्र पस्नु
कोही कोही तँलाई कसले जा भनेर गइतिस्, कसले भनेर आइज भनेर आइस पर्दैन, जरुरत आइ त्यहीबाट फर्केर जा भन्थे।
मन कस्तो हुन्थ्यो नि त्यतिखेर।
रुन्थ्यो नि कस्तो हुन्थ्यो नि।
कोही कोही आमाहरू त 4-5 दिनसम्म पिँढीमा बास बसे आमाहरू पनि भेटेछु क्या। त्यसरी माइत त कोसेली लिएर गएको, कोसेली पनि नततेर श्रीमान र सासू मिलेर त्यो कोसेली डढाइदिएका अरे है, अनि खाना पनि नदिएर पिँढिया 4-5 रात बसेकी भन्ने आमाहरू पनि भेटेँ।
पस्ताउनु न है, त्यस्तो अनि घात हो त्यो त, त्यो त ठुलो घात हो। आउँ त गरेनन्।
पहिला पहिला त्यो त्यस्तो प्रकारको रहेछ क्या।
पहिला पहिला सासूहरू बनेका कडा क्या, त सासू बिहे गर्नु परेन, बेलै गए के अरे, त्यस्तो भएन मलाई।
त्यसो भए यो 82 वर्षको दिनलाई फर्केर हेर्दा सबभन्दा मन दुखेको दिन एउटा दिन सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
मन दुखेको त ऊ बालकैको कुरो आउँछ झलक्क,
कुन कुरो आउँछ? एउटा कुरो, यो कुरोले गर्दा मेरो मन एकदम दुखेको थियो भन्ने कुरो सुनाउनु त।
यही यहीँ यहीँ थोटाकै कुरो आउँछ यहाँ। बुढाले कहिले नि बिर्सनु, यहाँ आनेर बुढा किन खोजेको, यहाँ आनेर थाप्लो दुख्छ, यहाँ कन्चेटाले पोलेर यहाँ यहीँ दुख्छ।
अनि सबभन्दा खुसी भएको दिन नि?
अहिले आयो नि खुसी दिन, खुसी दिन अहिले आएन, अहिले आयो।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
केही न केही केही सोध्दिनँ, सुख छ पिर छैन,
आफूले गरेका हिजोका कर्महरू कतिको सम्झनुहुन्छ नि?
सकेन
त्यस्तो हिजोका आफ्ना कुराहरू सम्झनुहुन्न, मनमा कुरा खेलाउनुहुन्न?
खेलाउनु मलाई केही खेलाउनु
त्यसो भए यो अहिलेका मान्छेहरूले सुख पाएको, तपाईँ आफू पनि अहिले सुख पाइछु खुसी छु भन्नुभयो होइन, यो अहिलेका मान्छेहरूले खुसी भएको सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मनु पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि पहिल्यैदेखि त भन्ने सोच आउँछ आउन्न?
हो त, हो के अरे नि, त्यो कुरो नि आउँछ नि मलाई। अलि पछि जन्म पाएका झन् देख्न पाइन्थ्यो भई, हामी अन्तर भयौँ, न अहिले भयौँ न पछिको भयौँ, अन्तर भइयो।
अब इच्छा के छ नि तपाईँको?
मलाई केही छैन, केही छैन।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, या यिनीहरूको यस्तो भइदिए भन्ने?
अब यिनै केटाकेटीको सबैको राम्रो देख्न पाएँ, त्यही कुरो छ। नाता नातिनाको बिहा गरेको देख्नु पऱ्यो, घर एउटा नाति छन्, काठमाडौँ एउटा नाति छन्, यहाँ एउटी नातिनी छन्, उहाँ के त्यो अस्ट्रेलियाको नातिनी छन्, यिनीको राम्रो देख्न पाए हुन्थ्यो, त्यही भन्ने छ मलाई। सकियो अब।
जस अहिले मन चाहिँ तपाईँको खुसी छ, तपाईँको मन खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या।
खुसी नै छ, खुसी नै राखेको होइन। अब त्यो बाबुको कुरोको काट्ने, त्यो आमालाई त्रिवेणी नजाउँ भनेर लिएर जाने, आमालाई हुइँ छोडेर आउने हो त, आमालाई हुइँ छोडेर आएर अरे पुल चौरा, अनि त्यहाँबाट पुलिसले के अरे कहाँ हो आमा घर भन्दाखेरि पुरुन चौरो भनेर पुलिसले लिएर आउँदाखेरि छोराहरूले साँच्चैले बाजा हाम्री आमा हुँदै होइन भने अरे भनेर सही हिसाब लाउँदा त्यसो भए हुन् पापकी आमा मरिन् धर्मकी आमा यिनै होइन भनेर आमालाई लिएर हिँड्दाखेरि 50,000 तिरेपछि डङलङ्गै मऱ्यो अरे। पाप लाग्दैन, मऱ्यो अरे।
किन यस्ता भए आजभोलिका मान्छे?
किन भयो त्यस्ता भए? अनि त्यसो गरेर आमालाई त लग्यो अरे, म पापाकी आमा मऱ्यो भने धर्मकी आमा लान्छु भनेर छोरा त्यहाँबाट छोराहरू लग्यो अरे त्यो पुलिसले पाल्न। त्यस्ता के काम लाग्दैन त्यस्ता छोरा।
आफूले त्यस्तरी दुःख गरेर हुर्काएका आफ्नो सन्तानले।
हुर्काएर बढाएर पढाएर त्यसो गरेर आफ्नो जन्माउने आमालाई यसलाई आना हुन्छ।
त्यही त, त्यही।
फेरि यहाँ नआएको क्या, त्यसो भन्ने कुरा गर्थे क्या यहीँ पुर्चौरा। त गरे घर पनि गर्छन्, अम्बकै फुल अर्थे बुहारीले यहाँ नि गरे।
भनेपछि अहिले बजारमा बसेर आनन्दले झिलिमिली हेरेर बस्नुभएको छ। कहिले कहिले मोबाइल टिभी हेर्नुहुन्छ, हेर्नुहुन्न?
म टिभी त खोइ कहिल्यै पनि देखाएको छैन क्या।
मोबाइलमा हेर्नुहुन्छ?
देउता बसाली छन् त्यति हो। मोबाइलमा हेर्छु, नाचेको गरेको बोलेको देउती के हेर्ने।
के हेर्नुहुन्छ नि? तपाईँ सानो हुँदाखेरि तपाईँको आमाले घर बत्ती के बाल्नुहुन्थ्यो?
बत्ती हाम्रो त दियोघर बनाउँथे क्या, दियोघर बनाएर दियोघरमा बत्ती बाल्थे।
दियोको?
माथि यस्तो दियोघर क्या, यस्तो हो, भित्तामा दियोघर बनाउने, भित्तामा बनाएर भित्तामा बत्ती बाल्ने।
त्यो कोही कोही ठाउँमा सिठा बाल्ने,
हामी सिटो बाल्ने हो, सिटो ल्याएर बत्ती नहुने मटेल सिटो बालेर काम गर्ने हो। अहिलेको जमाना अहिलेको दुःख थियो
ती दिन पनि बेर्नु भयो। अब अहिले बुढेसकालमा आनन्दले बसेर
बियो अरे। यसरी सिटो बालेर बल्ल जुटाउनु गर्ने हो, मटेल नपाउने, पानी खान खोला आउने हो, वरिपरि पानी थिएन, आउनु घाँस काट्न जान्छन् त्यति बेला त पानी खान पाउने होइन।
अहिले घर घरै धारा छन्।
अहिले घर घरै धारा छ, यस्तो दिन आउला भनेको पनि होइन। अहिले यस्तो बनाए, यो पोखरा आएर बस्ने भनेको पनि होइन, सोचेको सोचेको कुरो होइन त।
अहिले दिउँसो यहाँ घर बस्दा के गरेर बस्नुहुन्छ नि?
सुतिराख्ने ध्यान अन्त नि। बिहान उता गएँ, उता गइनँ आज, हिजो उता गएँ, आज उता गएँ, आएर खाएर अनि त्यहीँ सुतेँ कि त्यो फरिया लाउँदा अल्झाउने, आफ्नो छोरासँग ढाँट्ने हो, अनि यो फरिया लाउँछ, यो लाउने लो पनि धेरै हुने क्या बाबु।
मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा हामीले लाउन पनि पाइएन भने जस्तो, खान पनि पाइएन भने जस्तो, अब अहिले कपडा पनि ततेरी नसक्न खान्, खानेकुरा पनि यस्तो यस्तो छन् भनेर भन्नुहुन्छ कि अब उहाँहरूले।
हो त नि, उयो बेला पाइएन, अहिले भयो भने चाहिएन, अरिलो भयो थोतेर पनि सकिएन।
त्यो सबैको त उमेर अनुसार त्यस्तो हुँदो रहेछ होइन।
हो त नि, आफ्नो उमेर अनुसार
तै तपाईँको त अब स्वास्थ्य राम्रो भएर ऊ भयो, नत्र कति कता बिरामी भएर कति दुःख पाएर है।
होइन त। हाँडो पनि कष्ट काटेँ कि मैले, 20वटा खड्को काटेर उत्रेँ कि फेरि अहिले सन्चै छु।
ए पहिला पहिला बिरामी हुनुभयो।
छोराछोरी जन्माउने बेला अनि रोग लाग्यो सन्चो भएन, अहिले त ठिकै छु। बुढाले मेरै गरल्यो भन्ने, बुढो बितेपछि ठिकै नै छु,
अहिले श्रीमानको याद आउँछ कि आउन्न अहिले?
आउँदैन त्यस्तो जतासुकै बजाउनेको कति याद आउँछ,
है सधैँ त बजाउनु भएन होला नि।
याद आउन्न मलाई, मन डढ्यो हो फकैमा, केही नि याद आउन्न।
जस अहिले मन खुसी छ क्यारे, त्यही भएर कि अहिले पनि दुःखी भएको भए ओहो यस्तो भन्ने हुन्थ्यो क्यारे, खुसी भएपछि त्यही भएर पनि होला नि।
होला नि, अनि लौ त नि
हुन्छ त नि आमा, तपाईँको अब यत्र 82 वर्षका कुरा यहाँ एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो है?
कटै बा हो,
है मैले केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हाम्रो बाबु जस्तै हुनुहुन्छ हाम्रो नाति।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो त, हो त नि, हो त नि,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई खुसी लाग्ने, हाम्रै बाबु जस्तै रहनु हुनुहुन्न त।
हो यस्तै यस्तै गफ गर्ने मान्छे अरू अरूसँग गफ गर्न पाउनु भएको थियो, पाउनु भएको थिएन?
तपाईँ जब बाबु हाम्रै छोरा जस्तै बाबु, खुसी किन लाउने नि बा?
ल त्यसो भए खुसी छु भन्नुभयो है, अझै खुसी हुनुहोला।
हजुर
तपाईँको स्वास्थ्य पनि सधैँभरि राम्रो होस्,
निरोगै होस् भनिदिनुहोस् है बाबु।
निरोगै हुनुहोस्, त्यो म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् त ल।
बाबुलाई कहिल्यै पनि टाउको नदुखोस्, आँटेको नि पोहोस्, सुख सुखै होस्।
हस्, आजलाई छुट्टै, नमस्ते।
नमस्कार।
ल।